रुसले युक्रेनमा आक्रमण गरेपछि रुसमाथिको पश्चिमाको प्रतिबन्ध र त्यसको प्रतिउत्तरमा रुसको जवाफी प्रतिबन्धले विश्वभर महँगी आकाशिएको छ। विश्व बजारमा पारो चढेको इन्धनको मूल्य वृद्धिपछि खाद्यान्नको समेत पछिल्लो समय मूल्य वृद्धि भएको छ। युरोपको खाद्य भण्डारका रूपमा रहेको युक्रेन आक्रमणको चपेटामा परेपछि तर्सिरहेको युरोप यतिबेला भारतले गहुँको निर्यात रोकिदिएपछि थप तरंगित बनेको छ। भारतले गत साता आन्तरिक बजारमा मूल्य बढेको भन्दै गहुँको निर्यात रोक्ने निर्णय गरेको थियो। यतिबेला विश्व बजारमा गहुँको मूल्य 60% भन्दा बढीले उकालो लागेको स्थिति छ। यो निर्णयको विश्वका 7 शक्तिशाली राष्ट्रको समूह G7 भारतको गहुँ निकासीमा प्रतिबन्ध लगाएको विषयलाई आक्रोशित भएको छ। G7मा समावेश जर्मनीका कृषि मन्त्रीले भनेका छन् कि भारतको यो निर्णयले युक्रेन युद्धको बीचमा भइरहेको खाद्य संकटलाई गहिरो बनाउनेछ। G7 को आलोचनाको बीचमा भारतको कट्टर प्रतिद्वन्दी मानिने चीनले भने पहिलो पटक नयाँ दिल्लीको निर्णयको रक्षा गरेको छ। यति मात्रै होइन, चीनको आधिकारिक पत्रिका ग्लोबल टाइम्सले पश्चिमी देशको पर्दाफाश गरेको छ। आइतबार गहुँमा प्रतिबन्ध लगाउने भारतको निर्णयको चीनले कडा बचाउ गरेको छ। ग्लोबल टाइम्सले भारत जस्तो विकासोन्मुख देशलाई दोष लगाउने विश्वव्यापी खाद्य संकट समाधान नहुने बताएको छ। चीनको यो प्रतिरक्षा देखेर विश्व चकित छ। ग्लोबल टाइम्सले लेखेको छ, अब G7 कृषि मन्त्रीहरूले भारतलाई गहुँको निर्यातमा प्रतिबन्ध नगर्न अनुरोध गरेका छन्। त्यसो भए किन G7 देशहरूले आफ्नो निर्यात बढाएर खाद्य बजारलाई स्थिर बनाउँदैनन्? भारत विश्वको दोस्रो ठूलो गहुँ उत्पादन गर्ने देश भए पनि विश्वको गहुँ निर्यातमा यसको हिस्सा निकै न्यून छ। यसको विपरीत अमेरिका, क्यानाडा, युरोपेली संघ र अस्ट्रेलिया जस्ता विकसित मुलुक गहुँ निर्यात गर्ने ठूला मुलुकमा पर्छन्। ग्लोबल टाइम्सले खाद्य संकटको यस घडीमा धेरै पश्चिमी देशहरूले आफ्नो गहुँ निर्यात घटाएको बताएको छ। चिनिया अखबारले विश्वव्यापी खाद्य संकटलाई सम्बोधन गर्ने विश्वव्यापी प्रयासको स्वागत गरेको छ, तर भारत र अन्य विकासशील देशहरूको आलोचना नगर्न सल्लाह दिएको छ। युक्रेनमा रुसले आक्रमण गरेपछि विश्वभर गहुँको मूल्यमा आगो लागेको छ र निरन्तर बढिरहेको छ। रसिया र युक्रेन दुवै विश्वमा गहुँको सबैभन्दा ठूलो निर्यातकर्ता हुन्। चीनको आधिकारिक पत्रिकाले अर्को महिना चीनमा ब्रिक्स राष्ट्रहरूको बैठक हुन लागेको बेलामा भारतको प्रशंसा गरेको छ। भारतका प्रधानमन्त्री बेजिङ पुगेर शिखर सम्मेलनमा सहभागी हुनेछन्, जसमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, ब्राजिल, दक्षिण अफ्रिकाका राष्ट्र प्रमुखहरू पनि शिखर सम्मेलनमा सहभागी हुनेछन्। भर्खरै चिनिया विदेश मन्त्री वाङ यीले भारत भ्रमण गरी विदेश मन्त्री एस जयशंकरसँग भेट गरेका थिए। वाङ यीले ब्रिक्स बैठकमा सहभागी हुन प्रधानमन्त्री मोदी चीन आउनुपर्ने इच्छा व्यक्त गरेका थिए, तर भारतले लद्दाखमा चीनको हस्तक्षेपलाई ध्यानमा राख्दै बेजिङ नजाने संकेत दिएको थियो। ब्रिक्सको यो बैठक 23 देखि 24 जुनसम्म हुने बताइएको छ। यसबाट ब्रिक्स देशहरूले रुसप्रति ऐक्यबद्धताको सन्देश दिन सक्नेछन्।